युट्युबका सम्पूर्ण दर्शक साथीहरूलाई यो नयाँ भ्लगमा म हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले यो पोखराको एकदम रमणीय स्थान लेक साइडको चाहिँ यो भिडियो बनाएर तपाईहरुलाई देखाउन गइरहेको छु। लेक साइडको बजार, फेवाताल, त्यहाँ वरिपरिका डाँडाकाँडाहरूको एकदम त्यहाँको सुन्दरताको भिडियो मैले बनाउन गइरहेको छु। भिडियो असाध्यै राम्रो हुन्छ। भिडियोलाई चाहिँ सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गर्नुहोला र भिडियोलाई माया गर्नुहोला भन्दै म अब त्यसतर्फ लिएर जाँदैछु। पुरै भिडियो नछुटाइ हेर्नुहोला। साथीहरू, यो पहिलो चरणमा मैले फेवा लेक, फेवातालतिरको चाहिँ दृश्य लिइराखेको छु। अब यो फेवाताल हो। अब फेवाताल चाहिँ यसरी माथिबाट चाहिँ यसरी तल यता गइराखेको छ। यो रानीवन हो। फेवाताल माथिको रानीवन हेर्नुहोस्, हरियाली कति रमाइलो छ यो दृश्य। अब यो फेवातालको किनारबाट मैले यहाँको चाहिँ अग्लो घरबाट यो सातौँ तलाबाट चाहिँ लिएको चाहिँ दृश्य हो। यो लेक साइडको चाहिँ सातौँ तलाको होटलबाट यहाँको पुरै दृश्य क्याप्चर गरेर मैले तपाईहरुलाई देखाइरहेको छु। अब पोखरा त अब विश्वकै सुन्दर सहरको रूपमा मानिन्छ। यो स्विजरल्यान्ड जस्तै जस्तै पनि छ हाम्रो नेपाल। स्विजरल्यान्डमा चाहिँ विकास बढी भयो, हामी कहाँ प्रकृति छ, त्यही हो। अब यो यतातिरको यो दृश्य म सबै दृश्य चाहिँ तपाईहरुलाई पुरै क्याप्चर गरेर देखाउँछु। हेर्नुहोस्, अब यी लेक साइडका चाहिँ घरहरू हुन्, यी होटलहरू कोही व्यक्तिका घरहरू हुन्। अब पुरै टुरिस्टहरू, संसारभरिका टुरिस्टहरू आएर बस्ने ठाउँहरू, अपार्टमेन्टहरू, विभिन्न होटलहरू छन्, अग्ला अग्ला यस्ता होटलहरू छन्। यहाँबाट ठ्याक्क शान्ति स्तूपा पनि मजाले देखिन्छ। तल रानीवन, माथि शान्ति स्तूपा। आकाशमा बादल लागिरहेको छ। बादल पनि कति राम्रो देखिया छ, सेतो कपास जस्तो बादल छ माथितिर। अलिक घमाइलो घमाइलो वातावरण छ, घाम लागिराखेको छ। अब त्यहाँ चाहिँ अब पुरा अपार्टमेन्टहरू बनिराखेका छन्। केबल कार पनि त्यहाँ, त्यो अन्नपूर्ण केबल कार चाहिँ यतै छ। यतैबाट चाहिँ माथि सराङकोटमा केबल कार चाहिँ लगिएको छ। हेर्नुहोस् कति ग्रिनरी। पुरै लेक साइड चाहिँ मलाई राम्रो पक्ष के लाग्छ भने यहाँ एकदम ग्रिनरी छ। हेर्नुहोस् है, अझै पनि खाली जग्गाहरू छन्। ग्रिनरी चाहिँ लेक साइड अब जताततै वन है, ताल, पानीको ताल। अनि यहाँ चाहिँ मौसम पनि शीतलो हुन्छ यो ग्रिनरीले गर्दाखेरि। अब यता यो पूर्वतिरको भाग पनि म देखाउँछु तपाईहरुलाई। भित्रभित्र पनि होटलहरू छन्। र यहाँ चाहिँ होटलहरू हुन् साइनबोर्ड भएका। त्यो वनको मुनि मुनि पुरै हो अब होटलहरू छन्। अब टुरिस्टहरू चाहिँ त्यस्तै जङ्गलको मुनि आएर बस्न रुचाउँछन्। अब यहीँनिर चाहिँ होटल यहाँ नजिकै रहेछ, यो पनि होटलै हो। साह्रै रमणीय दृश्य छ। तलतिर पुरै ग्रिनरी, राम्रा राम्रा बिल्डिङहरू छन्। अब यस्तो यो माथि अब सराङकोटको डाँडो त्यता हो। आज डाँडालाई चाहिँ पुरै बादलले चाहिँ छेक्या छ, ढाकेको छ, ढपक्कै ढाकेको छ। अब यतातिर चाहिँ पामे चाहिँ गइन्छ यताबाट, पामे बजार हो त्यतातिर। लेक साइडको चाहिँ माथिको चाहिँ भनौँ टाउको भनौँ न, लेक साइडको टाउको चाहिँ त्यतातिर छ। यो पामे बजार त्यता, यो लेक साइडको टाउको। साह्रै रमाइलो छ लेक साइडतिर। अब विश्वका चाहिँ पर्यटकहरू आएर यहाँ मजाले आनन्दसित चाहिँ बस्ने चाहिँ ठाउँ हो। यहाँ कटहरको बोटो पनि रहेछ, हेर्नुहोस्। ए भयङ्कर ठुलो कटहरको रुख रहेछ। यहाँ चाहिँ यी होटलहरू चाहिँ भित्रभित्र पनि यस्ता अपार्टमेन्ट होटलहरू रहेछन्। पुरै सामानसहित यहाँ चाहिँ बसेर मजाले चाहिँ होटलभित्र पकाउने भाँडाकुँडा सबै सहित भएको चाहिँ होटलहरू यहाँ चाहिँ हुँदो रहेछ। त्यसलाई एयरबिएनबी पनि भन्छ। केही लिएर आउनु नपर्ने, चट्ट खानेकुरा पकाउने सामान ल्यायो मजाले पकाउने। यहाँ पनि अर्को होटल रहेछ। सबै चाहिँ एयरबिएनबी सहितका होटलहरू। जग्गा चाहिँ अझै खाली पनि रहेछन्। तपाईँहरूलाई मैले यो लेक साइडको चाहिँ अग्लो घरबाट खिचेर यो दृश्य देखाएको छु। पुरै घरहरू आइरहेछ। डाँडो ल हेर्नुहोस्, ठ्याक्क त्यस्तो। लेक साइडलाई फेरि कस्तो राम्रो पक्ष छ भने अब चारैतिर यस्ता चाहिँ हरियालीले चाहिँ ढाकेको छ कि अब विदेशीहरूले यस्तो चाहिँ मन पराउँछन् अनि ग्रिनरी मन पराउँछन् उनीहरूले। यस्ता चाहिँ राम्रा राम्रा घरहरू छन्, आनन्द विदेशीहरू आएर अब उनीहरूको देशमा पनि छ नि। अब स्विजरल्यान्डका पर्यटक पनि यहाँ घुम्न आउने भनेपछि अब यहाँ अब उनीहरूलाई छुट्टै आनन्द हुन्छ भनेर चाहिँ आएका होलान्। अब यस्तो चाहिँ जङ्गल, माथि जङ्गल, तल ताल, अनि अब यहाँ होटलहरू, अब यसमा चाहिँ बसेर रमाउँछन् उनीहरू। उनीहरू थकित भएर चाहिँ पुरा आफ्नो देशमा त्यो आर्टिफिसियल लाइफलाई नेचुरल लाइफमा बिताउन चाहिँ उनीहरू आउँछन्। हेर्नुहोस्, चारैतिर मैले देखाइराखेको छु। तपाईँहरूलाई लेक साइड आए जस्तै बनाउँछु म। लेक साइडका घरहरू कस्ता रहेछन्, भित्रभित्रबाट चाहिँ हेर्दा कस्तो देखिँदो रहेछ भन्ने कुराहरू मैले तपाईँहरूलाई देखाइराखेको छु। पक्का पनि तपाईँहरूले यो लेक साइडको भिडियो मन पराउनुहुन्छ। पहिले मैले चाहिँ रोड साइडको बनाएर देखाएको थिएँ तपाईँहरूलाई। रोडबाट चाहिँ मैले भिडियो बनाएर चाहिँ रोडका घरहरू, दायाँ बायाँका घरहरू, पसलहरूको चाहिँ भिडियो बनाएर मैले देखाएको थिएँ। अहिले मैले चाहिँ यो 7-8 तलाबाट चाहिँ लेक साइडको 7-8 तलाको होटलबाट मैले यो दृश्य खिचेर देखाइरहेको छु। ल हेर्नुहोस्, फेवातालै मजाको छ।
फेवाताल नै साह्रै चाहिँ मजा हेर्नको लागि। अब यहाँ तालले यो भवनहरूले गर्दा ताल छेकिया छ, माथि यो पामेतिरको भाग चाहिँ देखिया छ। हो त्यो बाटो पुरै पामेतिर जाने बाटो हो। यताको डाँडाहरूलाई हेर्नुहोस्, कति मजा मजाका चाहिँ डाँडाहरू, पारी पुरै तालपारीका चाहिँ होटलहरू छन्। ती तालपारीका होटलहरू हुन्। त्यहाँनिर ठुलो होटल बनिरहेछ, त्यो ठ्याक्कै पाखामा नामुद नामुद होटलहरू बनिराखेका छन्। यो भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। आगामी दिनमा मैले अझै उत्कृष्ट उत्कृष्ट भिडियो बनाएर तपाईँहरूलाई नेचुरल सिन सहितको भिडियो बनाएर देखाउने छु। भिडियो अवश्य पनि यस्तो लेकसाइडको भिडियो मन नपराउने त कमै हुन्छन्, सबैलाई मन पर्छ नै। कमेन्ट गरिदिनु होला कस्तो कस्तो भिडियो बनाउँदा तपाईँहरूलाई चाहिँ अझै हेर्न मन लाग्छ, त्यो भिडियो यस्तो यस्तो बनाउनुहोस् भनेर। मेरा भिडियोहरू धेरैजसो चाहिँ नेचुरल ताल तलैयाहरूको अनि छहरा छाँगाहरूको, खोलाहरूको, नदीहरूको चाहिँ भिडियोहरू मैले बनाउँछु धेरैजसो। यो भिडियोलाई तपाईँहरूले कस्तो मान्नुहुन्छ लेकसाइडको भिडियो कमेन्ट गरिदिनु होला।